ज्वरो र रुगाखोकीका बिरामी बढ्दै गएपछि कञ्चनरूप तथा हनुमान नगर क्षेत्रमा स्वास्थ्य शिविर स्थापना गरी बिरामीको रगत र र्याल परीक्षण गरिएको थियो। एकपछि अर्को गर्दै लगातार बिरामीको संख्या थपिँदै गएपछि स्थानीयहरू त्रसित भएका थिए। त्यसो त अस्पताल पुग्ने मध्ये 40%मा भाइरल इन्फेक्सनको समस्या देखिएको छ। सप्तरी बाहेक अन्य जिल्लामा प्रयोगशाला परीक्षणमा स्वाइन फ्लू पुष्टि नभए पनि स्वाइन फ्लू जस्तै लक्षण देखिएर भेन्टिलेटरमै उपचार गर्नु परेको चिकित्सकहरूले बताएका छन्। Rhino virus, adeno virus, influenza भाइरसको संक्रमणका कारण बिरामी बढेका छन्। स्वाइन फ्लू जस्तै लक्षण देखिने तर प्रयोगशाला परीक्षणमा भने स्वाइन फ्लू पुष्टि नभएका बिरामीले अहिले अस्पताल भरिएको छ। यस्तै लक्षण देखिएर आएका कतिपय बिरामीहरू त अहिले आइसियुमै समेत उपचार भइरहेको चिकित्सकको भनाइ छ।
जति हुनुपर्ने हो त्यसलाई कम गर्न सकिन्छ। यद्यपि कहीँ पनि हाम्रो यहाँ त्यस्तो शङ्कास्पद कुनै रोगहरू छ भने चाहिँ बिरामी अथवा उहाँका परिवार या छरछिमेक जसले देख्छ उहाँले चाहिँ तुरुन्त यो जनस्वास्थ्य कार्यालय या सम्बन्धित निकायमा चाहिँ यो बारेमा सूचना दिन पायो भने चाहिँ यसले छिटो यो रोगलाई नियन्त्रणभन्दा बाहिर जानबाट लिनबाट चाहिँ रोक्न मद्दत चाहिँ गर्छ।
इन्फ्लुएन्जा संक्रमणका बिरामी बढेपछि अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीले समेत उच्च सतर्कता अपनाएका छन्। हरेक वर्ष यही समयमा स्वाइन फ्लू देखिँदै आएको छ। मौसम परिवर्तन हुने समय, गर्मी सकिएर वर्षा लाग्ने समय, वर्षा सकिएर शरद ऋतु लाग्ने समय, जाडो सकिएर वसन्त लाग्ने समयमा इन्फ्लुएन्जा समस्या देखिने भए पनि काठमाडौँमा भने रुगाखोकी, श्वास प्रश्वास लगायत समस्या वर्षभरि नै देखिँदै आएको छ। ज्वरो आउने, घाँटी दुख्ने, टाउको दुख्ने, रुगाखोकी लागेमा तुरुन्त उपचार गर्नुपर्छ। सामान्य त हो नि भनेर बेवास्ता नगर्न चिकित्सकको सुझाव छ। हरेक वर्ष मौसमी इन्फ्लुएन्जाका बिरामी बढ्दो छन्। मौसमी रुगाखोकीबाट बच्न खोप भए पनि नेपालमा भने सरकारी स्तरमा उपलब्ध छैन। निजी स्तरमा केही अस्पतालहरूले खोप उपलब्ध गराउँदै आए पनि महँगो पर्ने भएकोले सरकारी स्तरबाट उपलब्ध गराउन सकिएको छैन। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।